एभ्रिवान, नमस्ते अनि धेरै धेरै स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म बनाउन गइरहेको छु मोमोको अचार, जो चाहिँ म बदाम मिसाएर बनाउने छु। र त्यसको लागि मैले लिएको छु 5वटा मिडियम साइजको टमाटर मसिनो टुक्रा पारेर काटेको, त्यसै गरी आधा कप बदाम, एक चम्चा अदुवा लसुन टुक्रा पारेर काटेको, दुईटा हरियो खुर्सानी, एक ठुलो चम्चा काटेको धनियाँ, एउटा मिडियम साइजको प्याज, बेसार आधा सानो चम्चा बेसार लिनेछु, नुन स्वाद अनुसार, मेथी आधा सानो चम्चा लिनेछु, एक सानो चम्चा जिरा धनियाँ पाउडर, त्यसै गरी तेल लिनेछु 2 ठुलो चम्चा। र प्यान तातिसकेको छ, अब म यसमा तेल राख्दैछु। अलिकति मेथी राखौँ, प्याज, प्याजलाई फ्राई गरौँ। फेरि खुर्सानी, अदुवा लसुनको टुक्रा मिक्स गर्ने र म बदामलाई राख्दैछु। बदामलाई अगाडि पनि राखेर एकछिन फ्राई गर्दा पनि हुन्छ र यसलाई पछाडि राख्दा पनि हुन्छ। र अलिकति बेसार गरौँ। अब टमाटर, एक सानो चम्चा नुन राख्दैछु यसमा म। गरौँ। यसलाई हामी धेरै बेर पकाउने छैनौँ, यसलाई खालि गलाउने मात्रै हो। त्यसैले 5 देखि 7 मिनटसम्म यसलाई हामी गल्न दिनेछौँ। र यसलाई कभर गर्नु अगाडि म यसमा एक सानो चम्चा जिरा धनियाँ पाउडर पनि राख्दैछु। मिक्स गरौँ। र मोमोको अचार पातलो मनपर्छ भने त्यसमा अलिकति पानी पनि राख्दा हुन्छ र बाक्लो मनपर्छ भने धेरै पानी राख्नु हुँदैन। म अलिकति पानी राख्दैछु यसमा अलिक पाक्नको लागि। र यसलाई छोपेर हामी 5 देखि 7 मिनट गल्न दिउँ। र यो गलेर ठिक्क भएको छ। अब म यसलाई मसिनो पारेर ग्राइन्ड गर्नेछु। र अब यो सबै मिश्रणलाई म ग्राइन्डरमा राख्नेछु र माथिबाट यसमा म धनियाँ पत्ता राख्नेछु। र पिस्न सजिलो होस् भनेर अलिकति पानी यसमा